नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। यति बेला तपाईहरु शालिक अधिकारी कोरियन टिचर युट्युबबाट मलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ भने म चाहिँ यति बेला बुटवलको मिलनचोकबाट उपस्थित भएको छु। पक्कै पनि हाम्रा फिजिकल क्लासहरू अहिले एकदमै बेसिक लेभलका चाहिँ क्लासहरू बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म बुटवलको मिलनचोकमा चाहिँ सञ्चालन भएको कुरा पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र कतिपय साथीहरू चाहिँ अन्य ठाउँमा गइरहनु भएको छ र पछि थाहा पाउनुहुन्छ म त्यो ठाउँमा नभएको कुरा र पछि चाहिँ सम्पर्क गर्नुभएको छ। त्यो भएर चाहिँ साथीहरू ध्यान दिनुहोला। म चाहिँ बुटवल मिलनचोक, पक्कै पनि यहाँनिर स्क्रिनमा नम्बर छ, तपाईँ यो नम्बरमा कन्ट्याक्ट गरेर Shalik Adhikari Korean language centre Butwal Milanchowk 9847417920, त्यस्तै गरी 9815416255 होस्टेल सहितको कोरियन भाषा क्लासको लागि पक्कै पनि सम्झन सक्नुहुन्छ। योभन्दा पहिला हामी आज चाहिँ लगभग हामी डे 5 मा छौँ सायद, हैन? कोरियन भाषाका भवेल र कन्सोनेन्ट अथवा चाहिँ व्यञ्जन वर्ण र स्वर वर्ण हामी सिकिसकेका छौँ क्लासमा भने त्यसै गरी अगाडि आउँदा हुने उच्चारणको नियमहरू पनि पढिसकेका छौँ। आज हामी फाच्छिम यानि कि आधा अक्षर कसरी बनाउने त्यसको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। जसले कोरियन भाषामा इच्छा राख्नुहुन्छ अथवा तपाईँ 2025 को लागि कोरियन भाषाको तयारी गर्ने विचारमा हुनुहुन्छ भने पक्कै पनि यो च्यानल तपाईँहरूको लागि एकदमै लाभदायक हुनेछ भन्ने मैले आशा गरेको छु। यहाँनिर टपिकमा देख्न सक्नुहुन्छ, योभन्दा पहिलाको क्लासमा हामीले अगाडि आउँदा चारवटा, जस्तै ग अगाडि आउँदा ख हुन्छ, द अगाडि आउँदा थ हुन्छ, त्यसै गरी ब अगाडि आउँदा फ हुन्छ र ज अगाडि आउँदा छ हुन्छ। बाँकी कन्सोनेन्टहरू चाहिँ चेन्ज हुँदैनन् भनेर पढेका थियौँ। र एउटा साथसाथमा हामीले चाहिँ यसलाई र भनेर पढे तापनि प्राय चाहिँ अगाडि आउँदा यसलाई ल नै उच्चारण गरिन्छ। यो पनि एउटा याद गर्नुहोला। बाँकी चाहिँ त्यो कुराहरू आज पनि हामी पढ्नेछौँ। आजको क्लासमा चाहिँ माथि तपाईँहरू देख्न सक्नुहुन्छ आधा अक्षर कसरी लेख्ने। यो फाच्छिम भनेको होइन, यसलाई लेखेको चाहिँ यसरी फा द तल झरेको त फा अनि छ प्लस इ छि फाच्छी, म तल झरेको आधा म, फाच्छिम भनेको आधा अक्षर अथवा चाहिँ झुन्डिएर आएको, तल झुन्डिएर आएको अक्षर भनिन्छ। जस्तै कि नेपालीमा तपाईहरुले आधा लेख्नु पर्यो भने यसरी, जस्तै कि कतिपय कुराहरू प्रकाश लेख्नु पर्यो भने यसरी, हैन, जस्तै ऊर्जा लेख्नु पर्यो त्यसरी लेखिएको छ, हैन, दिप्सन लेखियो, यसलाई आधा गरियो। धेरै तरिकाले चाहिँ हामी नेपाली भाषामा चाहिँ कन्सोनेन्टलाई चाहिँ हामी के गर्छौँ, आधा बनाउँछौँ। तर कोरियन भाषामा आधा गर्नको लागि चाहिँ फाच्छिममा मात्रै हामी तलतिर चाहिँ कन्सोनेन्टलाई तल झार्यौँ भने आधा हुन्छ। जस्तै कि तलतिर लेख्यौँ भने चाहिँ त्यो चाहिँ आधा उच्चारण गरिन्छ। जस्तै म तपाईँहरूलाई यहाँनिर कन्सोनेन्टलाई तल लेखिन्छ भनेको हामी सिधै लेख्दै जाँदाखेरि त्यसलाई चाहिँ तल झारिदिनु पर्यो है त, आधा अक्षर बनाउनको लागि। म तपाईँहरूलाई केही देखाउँछु। जस्तै कि यो म प्लस ओ मो हो। अब हामी यही लाइनबाट लेख्दै जानुपर्नेमा हामी माथितिर उता नचढिकन यहाँ तलतिर झार्यौँ यसलाई, है, हामीले यसलाई यसरी तलतिर झार्यौँ, हैन, भने यसको उच्चारण म प्लस ओ मो अनि अर्को मलाई चाहिँ आधा मम भनेर उच्चारण गर्नुपर्छ। यो तलतिर झार्यौँ, जसको अर्थ चाहिँ शरीर भन्ने हुन्छ, है, शरीर। त्यसै गरी स प्लस आशा, अब हामीले लेख्नु पर्ने थियो यता, तर हामीले त्यतातिर छोडेर फेरि के गर्यौँ त तलतिर लेख्यौँ। यसको उच्चारण चाहिँ सान गर्नु पर्यो। सान भनेको चाहिँ पहाड भन्ने हुन्छ है त। सान भनेको के छ त? पहाड भन्ने अर्थ लाग्छ। यहाँनिर तपाईहरुलाई फेरि म अर्को कुरा एउटा याद गराउन चाहन्छु। जस्तै यहाँनिर मैले एउटा म भन्ने कन्सोनेन्ट लेखेँ, अनि एउटा न भन्ने कन्सोनेन्ट लेखेँ र अर्को फेरि हामीले एउटा क, यो तीनवटा कन्सोनेन्टको तल जाँदा आधा भए पनि सेम नै उच्चारण गरिन्छ। जस्तै कि म एउटा अर्को पनि लेखिदिन्छु। ब अगाडि आएको फ हुन्छ भनेर पढेका थियौँ, ग तल लेख्दाखेरि चाहिँ यसलाई ब प्लस आ बा नलेखेर फा, यो क तल झरेको आधा क फाक भनेको छ। फाक भनेको चाहिँ बाहिर भन्ने हुन्छ। हेर्नुहोस् त मैले यहाँनिर के लेखेँ, तीनवटा कन्सोनेन्टहरू लेखिदिएँ यहाँनिर, के के म न क। तर यो भन्दा बाहेक अरू कन्सोनेन्ट जस्तै कि यी तीन बाहेक अन्य व्यञ्जन वर्ण तल जाँदा आधा त हुन्छन् नै, तर उच्चारण अनि फरक गरिन्छ है, उच्चारण पनि फरक गरिन्छ। अब बाँकी यो तीनवटा बाहेक अन्य कन्सोनेन्टलाई अब म क्रमैसँग यी कन्सोनेन्टहरूलाई के कसरी चाहिँ तल जाँदा उच्चारण गरिन्छ त यहाँनिर चाहिँ तीनवटा फरक तरिकाले भनेको छ हैन। यो तीनवटा बाहेक अन्य तिनीहरूको बारेमा म आज तपाईहरुलाई पढाउने छु। यसलाई चाहिँ तपाईहरु चाहिन्छ भने स्क्रिनसट लिन सक्नुहुन्छ है त। ओके, अब हामी यसलाई हेर्छौँ। फर्स्टमा यहाँनिर आधा अक्षर है, यसले के भन्छ, आधा अक्षर कसरी लेख्ने। नम्बर 1 मा याद गर्नुहोला न म क, मैले भर्खरै लेख्थेँ न म क तल जाँदा क्रमशः न को न नै तर आधा, म को म नै, क को क नै उच्चारण गरिन्छ। यहाँनिर जस्तै भनेको छ, हेर्नुहोस् त म यो लेखेर पनि देखाउँछु। स प्लस आ सा, न तल झरेको आधा न उच्चारण गर्ने सान। त्यस्तै गरी ज प्लस इजी सान, यहाँनिर लेखेको छ सान्जी, सान्जी भनेको पहाडी क्षेत्र। त्यस्तै गरी ब प्लस आ बा, न तल झरेको आधा न, अब यो ब अगाडि आएको भएर फ भनिन्छ, हामीले अस्ति पढिसकेका छौँ। फान्जी, फान्जी भनेको चाहिँ औँठी। त्यस्तै गरी यहाँनिर ब प्लस आ बा, अब फा भन्नु पर्यो, न तल झरेको आधा नलेख्ने। The plus A they, अब फान्दे, फान्दे भनेको चाहिँ विपरीत भन्ने अर्थ लाग्छ है त, फान्दे भनेको विपरीत। त्यस्तै गरी यहाँनिर छ, यसको यता लेख्छु फान दु सी है, देख्न सक्नुहुन्छ फान्दुसी हो, फान्दुसी, फान्दुसी भनेको चाहिँ अनिवार्य, फान्दुसी यहाँनिर लेखेको छ नि त फान्दुसी, फान्दुसी भनेको चाहिँ के छ, अनिवार्य। त्यसै गरी ख प्लस आ खा, अब ग नभनेर ख भन्नु पर्यो, खाम। ज प्लस आ जा, खाम्जा, खाम्जा भनेको चाहिँ आलु है, खाम्जा भनेको के छ, आलु। ओके, त्यस्तै गरी अझै तलतिर छ, पक्कै पनि तपाईहरुले यो मेसो पाइसक्नुभयो मैले भने अनुसार हैन। अझै तलतिर छन् केही वर्डहरू, हामी त्यसलाई पनि हेरौँ। यो न प्लस आ ना, म तल झरेको आधा म, ज प्लस आ जा, यसलाई चाहिँ नाम्जा, नाम्जा भनेको केटा। त्यस्तै गरी सिमदा, हेर्नुहोस् त सिम अनि the plus आधा, सिमदा, सिमदा भनेको चाहिँ रोप्नु भन्ने अर्थ लाग्छ, सिमदा बिरुवाहरू रोप्नु इत्यादि। यो मैले ब प्लस आ बा अगाडि आयो भने फ, अनि क तल झरेको क नै उच्चारण गर्ने आधा। फाक, फाक भनेको चाहिँ बाहिर अथवा बाहेक। त्यसै गरी न प्लस आ ना, अनि यो क तल झऱ्यो नाक स प्लस इसी नाक्सी, नाक्सी भनेको बल्छी, माछा मार्ने काम, फिसिङ। ओके, यो मिनिङहरू चाहिँ तपाईहरुले याद गर्नुहोला है, यो स्क्रिनसट गर्नुहोला। ए सान्जी पहाडी क्षेत्र, फान्जी औँठी, फान्दे विपरीत, फान्दुसी अनिवार्य, खाम्जा आलु, नाम्जा केटा, सिम्दा रोप्नु, फाक बाहिर अथवा बाहेक, त्यस्तै गरी नाक्सी भनेको चाहिँ बल्छी। यो चाहिँ हामी नम्बर 1 मा न, म र क तल गयो भने आधा हुन्छ र सेम त्यही उच्चारण आधा हुन्छ भने अब बाँकी रहेका कन्सोनेन्टहरू तल जाँदाखेरि चाहिँ यिनीहरूको आधा र साथसाथमा के छ त भने उच्चारण पनि अलिकति फरक तरिकाले गरिन्छ भनेको छ। हामी यहाँनिर हेरौँ, यो नम्बर 2 को एकदम याद गर्नु होला साथीहरू। यो ग हो, यो ख हो, के हो? ग र ख। ग र ख, ग तल झर्दा आधा ग हुनुपर्ने, ख तल झर्दा चाहिँ आधा ख नै हुनुपर्ने, तर के छ त भने तिनीहरूको उच्चारण क नै गरिन्छ। याद गर्नुहोला, ग को पनि क, ग प्लस आ गा अगाडि आएको भएर खा हो, अगाडि आएको भएर खा। त्यस्तै गरी यहाँनिर चाहिँ ग तल झर्दाखेरि के हुन्छ? आधा क हुन्छ। यसलाई चाहिँ गा होइन, अब खाक पढ्दाखेरि हामीले ग भनेर पढ्यौँ, यहाँनिर ग को कहीँ नाम निशानै छैन नि त हैन। खाक भनेको चाहिँ प्रत्येक अथवा अलग भन्ने हुन्छ है, प्रत्येक अथवा अलग। ओके, त्यस्तै गरी म प्लस आ मा, ज प्लस इ जी माझी, म प्लस आ मा, ग तल झरेको आधा क, माझी माग भनेको चाहिँ अन्तिम है त, माझी माग भनेको के छ त? अन्तिम। त्यसै गरी यहाँनिर स प्लस ए से, ग तल झरेको क, हेर्नुहोस् त सेक भन्ने है त, यसलाई सेक, सेक भनेको रङ। ओके, त्यस्तै गरी ब प्लस ए बे, बे नभनेर फे, ग तल झरेको क, फेक भनेको चाहिँ 100, 100 भनेको हो। ह प्लस आ हा, ग तल झरेको क, हाक भनेको चाहिँ ज्ञान। त्यस्तै गरी ज प्लस इ जी तर अगाडि आएको भएर छी भन्नु पर्यो, छी। स प्लस इ सी, ग तल झरेको क, छिसिक भनेको चाहिँ ज्ञान। त्यसै गरी अनि यो यु ग तल झरेको क, युग भनेको चाहिँ छ, छ अङ्कको छ भनेको है त। त्यस्तै अर्को पनि यहाँनिर लेख्नु होला, यो अनि यो अनि ग तल झरेको क, योग। योग भनेको चाहिँ गाली भन्ने अर्थ लाग्छ है त, योग भनेको गाली। ओके, खाक भनेको प्रत्येक अलग, माझीमाग भनेको अन्तिम, सेक भनेको रङ, फेक भनेको 100, हाक भनेको ज्ञान, छिसिक भनेको पनि ज्ञान, युग भनेको छ, उतातिर लेखेको छ योग भनेको गाली। त्यसै गरी अब अलिकति तलतिर छ, यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ हजुरहरूले। ओके, हामी यहाँनिर छौँ, ग अगाडि आएको ख, ख प्लस उ खु, ग तल झरेको क, यसलाई खुक भन्नु पर्यो है, यसलाई के भन्नु पर्यो? खुक। खुक भनेको चाहिँ झोल। त्यसै गरी च प्लस उ चु, ग तल झरेको क, चुक भनेको चाहिँ सिधा भनेको डाइरेक्ट भनेको है त, सिधा। त्यसै गरी फ प्लस उ फु अनि यो अ, ख तल झरेको पनि क हुन्छ भनेर पढेका थियौँ। यसको एउटा मात्रै मिनिङ छ, त्यही मात्रै याद गर्नु होला। फुअग भनेको चाहिँ भान्सा है, फुअग भनेको किचन अथवा भान्सा। ओके, तपाईहरुलाई केही पनि डाउट भयो भने यो नम्बरहरूमा तपाईहरुले फोन गर्नुभयो भने म चाहिँ आफ्नो टाइम अनुसार अथवा चाहिँ मिले अनुसार तपाईहरुलाई यो कलहरूमा फोन गर्नुभयो भने चाहिँ रेस्पोन्स गर्ने म कोसिस गर्नेछु। ओके, यो नम्बरहरू 9847417920, त्यस्तै गरी अर्को एनसेलको नम्बरमा पनि। र त्यसै गरी तपाईहरु चाहिँ फिजिकल क्लासै बुटोलामा आएर बुटोल आएर लिन चाहनु भएको छ भने अहिले हाम्रो एकदमै बेसिक लेभलको क्लासहरू चाहिँ सुरु भएको छ। होस्टेल सहित तपाईँ बस्न चाहनुहुन्छ भने लेडिज होस्टेल पनि छ र त्यसै गरी जेन्ट्स होस्टेल। र होस्टेल बस्न आउने साथीहरूले चाहिँ एकल फोन गरेर कन्फर्म गर्नुहोला। के छ त भने अहिले हामीले यो भिडियो बनाएको तपाईँहरूले अलिकति पछि हेरिदिँदाखेरि त्यो भिडियो चाहिँ तपाईँहरूले हेर्ने बेलामा यता होस्टेल प्याक हुने अनि तपाईँ आउने हुनुभयो भने अलिकति समस्या हुनसक्छ होइन। त्यो कारणले एकपटक चाहिँ कन्फर्म गरेर मात्रै आउँदा राम्रो हुन्छ। अब यहाँनिर हामी फेरि अब 3 नम्बरमा छौँ। हामी 3 नम्बरमा, नम्बर 3 मा यो ब र फ याद गर्नुहोला। यो ब अनि फ, ब तल झरेको नि ब हुन पर्ने, फ तल झरेको के छ त फ हुन पर्ने, तर त्यस्तो नभइदिएर के छ त तल जाँदा तिनीहरूलाई आधा प उच्चारण, आधा त हुन्छ भनेर हामीले अघि नै पढिसकेका छौँ, तर यो दुईटालाई चाहिँ आधा प उच्चारण गरिन्छ। ज प्लस इ जी होइन अब छि, ब तल झरेको प, जिप नभएर छिप भनेको घर। ओके, त्यस्तै गरी ब प्लस आ बा, यहाँनिर याद गर्ने, ब प्लस आ बा होइन फा, ब नै तल झरेको प, इ फाप, फाप भनेको भात। ओके, त्यसै गरी स प्लस इ सी, ब तल झरेको प, सिप भनेको 10, सिप भनेको 10, इ अनि ब तल झरेको प, इप भनेको मुख, फेरि अर्को पनि इ अनि यो फ तल झरेको प, इप भनेको पात। त्यसै गरी य अनि तल चाहिँ यो फ तल झर्यो यप भनेको छेउ। ओके, यहाँनिर छ अर्को आ, अर्को के छ आ, फ तल झरेको प, आप भनेको अगाडि है। यसरी तपाईहरुले सिधा हेर्दै जानु होला। त्यसो त पहिले अलरेडी लेखेको छ, तपाईहरुलाई अझै चाहिँ सहज होला मैले लेखेर दिँदा भन्दा मैले यहाँनिर लेखेको छु। स प्लस उ सु अनि फ तल झरेको प, यसलाई चाहिँ सुप भन्ने उच्चारण गर्दा सुप भनेको चाहिँ जंगल भन्ने हुन्छ है त, वन अथवा जंगल भन्छ नि हामी है त। ओके, छिप भनेको घर, फाप भनेको भात, सिप भनेको 10, इप मुख, इप पात, यप छेउ, आप अगाडि, सुप जंगल। ओके, त्यस्तै अब अर्को चाहिँ यहाँनिर छ साप भनेको, हेर्नुहोस् त, साप भनेको चाहिँ बेल्चा। त्यसै गरी यनसुप भनेको छ, यनसुप भनेको अभ्यास। अब हामी नम्बर 4 मा जाउँ। नम्बर 4 मा यसलाई हामीले र भनेर पढ्यौँ। र भनेको कन्सोनेन्ट तल जाँदाखेरि आधा ल उच्चारण गरिन्छ। हामीले पढ्दा र भनेर पढ्यौँ, तर चाहिँ के छ त भने यसलाई चाहिँ तल गयो भने ल भनेर उच्चारण गर्नुपर्छ। केही इक्जाम्पलहरू छ, हामी सरसर त्यसलाई पनि हेरौँ। स प्लस आ सा, र तल झरेको ल साल, the plus आधा साल्दा। साल्दा भनेको बसोबास गर्नु, जिउनु, बाँच्नु भन्ने अर्थ लाग्छ। त्यसै गरी म प्लस अ म, र तल झरेको ल मल्दा, मल्दा भनेको टाढा हुनु। ओके, त्यसै गरी अ प्लस आ आ अनि र तल झरेको ल आल्दा, आल्दा भनेको थाहा हुनु, बुझ्नु भन्ने अर्थ लाग्छ। त्यसै गरी यहाँनिर यो फल्दा, फल्दा भनेको कमाउनु अथवा कतिपय अवस्थामा बचाउनु भन्ने पनि अर्थ लाग्छ, कमाउनु अथवा बचाउनु, सेभ गर्नु भन्ने नि अर्थ लाग्छ। ओके, यहाँनिर चाहिँ फ प्लस आ फा फाल, the plus आ दा फाल्दा भनेको चाहिँ बेच्नु हो। त्यसै गरी स प्लस आ सा, र तल झरेको ल साल, साल भनेको चाहिँ चावल। फेरि तपाईहरुले अर्को साल लेख्नुभयो भने चावल हुन्न है त, यो डबल अर्थ आउँदा चाहिँ चावल। यो चाहिँ तपाईहरुले फेरि यो साल लेख्नुभयो भने चाहिँ वर्ष अथवा उमेर भन्ने अर्थ लाग्छ। उमेर भनेको त्यो उमेरको वर्ष गन्दाखेरि है त, उमेरको वर्ष गन्दाखेरि चाहिँ त्यो चाहिँ त्यसको साल भन्ने चाहिँ प्रयोग गरिन्छ। त्यसलाई पनि मिनिङ टिप्नुभयो भने हुन्छ हजुरहरूले। ओके, अर्को छ स प्लस उ सु, यहाँनिर देख्न सक्नुहुन्छ स प्लस उ सु र तल झरेको ल सुल, सुल भनेको रक्सी है, सुल भनेको रक्सी। साल्दा बसोबास गर्नु, मल्दा टाढा हुनु, आल्दा थाहा हुनु बुझ्नु, फल्दा कमाउनु बचाउनु, फाल्दा बेच्नु, साल चावल, सुल रक्सी। ओके, अब यो भन्दा तलको हामी हेरौँ फेरि यो मूलबाट। म प्लस मु र तल झरेको ल, यसलाई चाहिँ के भन्ने मूल, मूल भनेको पानी। त्यस्तै गरी त प्लस आ ता, र तल झरेको ल ताल, ताल भनेको छोरी। त्यस्तै गरी ख प्लस आ खा, र तल झरेको ल खाल भनेको चक्कु है। यो मिनिङहरू याद गर्नु होला। हामी अर्को उच्चारणमा जाउँ फेरि। ओके, तपाईहरुले अहिले यसलाई चाहिँ भिडियोलाई पज गर्दै आफ्नो कपीमा लेख्दै गर्नुभयो भने एकैपटक मैले भने अनुसार त याद गर्न सकिन्न, तपाईहरुको लागि यो 2-3 दिनको काम हो। फेरि अर्को भिडियो आइन्जेलसम्म चाहिँ तपाईहरुले मजाले प्र्याक्टिस गर्नुहोला। म सक्दो कोसिस गर्नेछु एकदमै चाँडै चाँडो भिडियो राख्नको लागि, तपाईहरुले त्यही अनुसार कोसिस गर्ने। नम्बर 5 मा हामीले यसलाई चाहिँ सुरुमा अ भनेर पढियो, तर वास्तवमा यसको केही पनि अर्थ थिएन। असँग आउँदा अ, आसँग आउँदा आ, होइन। तर अब यसको के छ त हेर्नुहोस् त, आधा म उच्चारण गरिन्छ तल जाँदा।
स प्लस आ सा, यो अ तल झऱ्यो साङ, साङ, अनि त्यस्तै ज प्लस आ जा, साङ अनि जा। साङजा भनेको कार्टुन अथवा बक्स भन्ने अर्थ लाग्छ है, कार्टुन अथवा बक्स भन्ने अर्थ लाग्छ। त्यस्तै गरी म प्लस आ मा, माङ अनि छ प्लस इ छि, माङछि, ह्यामर अथवा हतौडा भन्ने अर्थ लाग्छ, घन भन्दा पनि हुन्छ सानो सानो। ओके, त्यस्तै गरी फ प्लस आ फा, अ तल झरेको ङ, फाङ, अनि ह प्लस आ हा, ग तल झरेको क है, यसको चाहिँ डबल झरेको छ पहिला, यसरी डबल भन्नाले फेरि यस्तो है त, डबल भनेको फाङ अनि ह प्लस आ हा, ग तल झरेको क, फाङ हाक। हेर्नुहोस् त के भयो, फाङ हाक। फाङ हाक भनेको भ्याकेसन, स्कुल कलेजमा हुने बिदा है, लामो बिदा, स्कुल कलेजमा हुने लामो बिदा अथवा एउटा सेमेस्टर सकिएर अर्को सेमेस्टर सुरु नभइन्जेलसम्मको अवधिलाई चाहिँ त्यो अवधिलाई भ्याकेसन भनेको हो। ओके, त्यस्तै गरी फ प्लस आ फा, अ तल झऱ्यो फाङ, ब प्लस अ ब, ब नै तल झरेको प हुन्छ, योभन्दा अघिल्लो उसमा हामीले पढिसक्यौँ। फाङ बप, फाङ बप भनेको चाहिँ तरिका है, फाङ बप भनेको के छ त तरिका। त्यस्तै यहाँनिर मिक्स भवेलबाट छ न प्लस ए ने, अ तल झरेको नेङ, ब प्लस आ बा, अ तल झरेको फेरि ङ, नेङ, नेङ बाङ। हेर्नुहोस् त नेङ अनि यो चाहिँ फाङ भनेर लेखिएको छ, यो चाहिँ के हुन्छ भने फ प्लस आ फा, अ तल झरेको ङ। हेर्नुहोस् त यसको अर्थ चाहिँ फाङ भनेको कोठा हो कि मिनिङ, अनि फाङ भनेको कोठा हो है। यसलाई चाहिँ तपाईहरुले नेङ बाङ भन्दा पनि हुन्छ, यसरी नेङ बाङ भन्दा पनि हुन्छ, अथवा चाहिँ यसरी नेङ फाङ, किनभने फाङ भनेको कोठा हो, नेङ फाङ भन्दा पनि हुन्छ, खास त्यस्तो केही फरक पर्दैन। यसको अर्थ चाहिँ चिसो कोठा भन्ने अर्थ लाग्छ है। नेङ भनेको चिसो भन्ने अर्थ दिन्छ, फाङ भनेको कोठा, दुईटालाई एकैपटक जोड्दाखेरि नेङ फाङ भनेको चाहिँ चिसो कोठा। ओके, साङ्जा भनेको बक्स कार्टुन, माङ्छी भनेको ह्यामर, फाङाक भनेको भ्याकेसन, फाङबप भनेको तरिका, नेङफाङ भनेको चाहिँ चिसो कोठा। अब हामी योभन्दा तलतिर जाउँ। यहाँनिर केही मिनिङहरू छ। ख प्लस आ खा, अ तल झरेको न, खाङ भनेको खोला। त्यसै गरी फ प्लस आ फा, अ तल झरेको ङ, फाङ भनेको यी भर्खरै योभन्दा माथि आयो नि, फाङ भनेको कोठा, यी माथितिर नेङ फाङमा आयो। त्यसै गरी डबल बलाई प भन्ने, डबल बलाई प, अ तल झऱ्यो ङ, पाङ। अब चाहिँ पाङ भनेको रोटी अथवा पाउरोटी, पाङ है, रोटी, पाउरोटी, ब्रेड, बेकरी जन्य उद्योगहरू जे पनि पर्छ है। त्यस्तै गरी ओ प्लस आ वा, ओ प्लस वा, ओ प्लस आ वा, अ तल झरेको ङ, वाङ, वाङ भनेको राजा। ओके, यो मिनिङहरू कपीमा भिडियोलाई पज गरेर अथवा स्क्रिनसट लिएर आफ्नो कपीमा नोट गर्दै जानुहोला। त्यस्तो गर्नुभयो भने मजाले बुझ्नुहुनेछ। म एकदमै सानो भन्दा सानो कुरालाई एकदमै मसिनो तरिकाले छ, तपाईँहरूले युट्युबबाट चाहिँ सोध्न त मिल्दैन हैन, तर तपाईँहरूलाई सोध्नै नपर्ने तरिकाले म पढाउने कोसिस गरिरहेको हुन्छु। केही त्यस्तो भयो भने कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा तपाईँको कमेन्टको रिप्लाई दिने पनि कोसिस गर्नेछु। तपाईँहरूको कमेन्ट म एकदमै फुर्सद भएको बेलामा पढ्ने गर्छु, निकै मजा लाग्छ हैन, एक किसिमको हौसला मिल्छ र एकदमै दिनभरिको पढाइको थकावट अथवा चाहिँ दिनभरि चाहिँ जुन व्यस्तताको बावजुद पनि हैन, फेरि अर्को भिडियो तपाईँहरूलाई बनाएर यसरी राखिदिने एउटा हौसला पनि मिल्छ। र हामी बेसिक लेभल यसरी पढिसके पछाडि अलिकति एडभान्स टाइपको कुराहरू फेरि म हाम्रो क्लासलाई नै लाइभ गरेर तपाईँहरूलाई पढाउनेछु, किनभने सधैँभरि यसरी ठ्याक्कै भिडियोकै रूपमा चाहिँ दिनलाई गाह्रो हुन्छ। पछि चाहिँ के हुन्छ त भने हाम्रो लाइभ क्लास नै म चाहिँ युट्युबबाटै लाइभ गरेर त्यो बेला चाहिँ सजिलो होला। अहिले भिडियोबाट एकदमै सहज तरिकाले बुझ्न सक्नुहुन्छ बेसिकमा भने, एडभान्स चाहिँ घन्टौँको क्लास हुन्छ, 1-1.5 घन्टाको क्लास हुन्छ। त्यति बेला चाहिँ म क्लासलाई चाहिँ ट्याक्क लाइभ गरेर युट्युबबाट एउटा टाइमिङ फिक्स गरेर राखिदिन्छु। अनि त्यस्तो गर्दाखेरि चाहिँ हप्ताको 6 दिनसम्म तपाईँहरूले एडभान्स क्लास त्यसरी लाइभबाट लिन सक्नुहुनेछ। जो चाहिँ आफ्नो कार्यव्यस्तता भनौँ अथवा आफ्नो व्यक्तिगत स्थितिले गर्दा हामी कहाँ आएर क्लास लिन पाउनु भएको छैन, टाढा हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, तपाईँहरूलाई पनि कोरिया जाने रहर छ भने पक्कै पनि चाहिँ तपाईहरुलाई वञ्चित हुन नपरोस् भन्ने हाम्रो उद्देश्य हो। छैठौं नम्बरमा, ओके, छैठौं नम्बरमा अब हेर्नुहोस् है साथीहरू, द पनि हो, थ पनि हो, ज पनि हो, छ पनि हो, स पनि हो, डबल स पनि हो। यहाँ छवटा कन्सोनेन्ट छन्। यो छवटा कन्सोनेन्ट नै तल जाँदा त हुन्छ है। छवटा कन्सोनेन्ट जुन तलको झरे पनि त हुन्छ, तर तपाईहरुले जुन पाए उही एउटा मिनिङमा लेख्न चाहिँ मिल्दैन, तिनीहरूको अलग अलग फेरि अर्थ जान पुग्छ है। ग अगाडि आएको ख हुन्छ, द अगाडि झारिदिनु भयो भने त। यदि तपाईहरुले साथीहरू यसमा अर्को लेखिदिनु भयो यसरी खोत भनेर, ल हेर्नुहोस् त, यो स को पनि त के हो, ग प्लस ओ गो, स तल लेख्नुभयो, यो पनि के हो त नि, खोत त खोत नै हो, तर यसको चाहिँ स्थान भन्ने अर्थ लाग्छ फेरि है। जे मिनिङ छ त्यही याद गर्नु होला। यहाँ चाहिँ हाम्रो द छ नि, द छ, त्यो भएर थ पनि नलेख्ने, द नै लेख्ने, खोत भनेको तत्काल। ओके, त्यस्तै गरी ब प्लस आ बा नभएर फा, थ तल झऱ्यो। अब यहाँ चाहिँ फेरि म पालै पालो, अघि नै द तल झऱ्यो, अहिले थ तल झऱ्यो। थ तल झरेको चाहिँ फात भनेको यहाँनिर के छ त, बारी भन्ने अर्थ लाग्छ। के न प्लस आ ना, ज तल झरेको त, नाद भनेको दिन भन्ने अर्थ लाग्छ। ओके, त्यस्तै गरी क प्लस ओ को छ तल झऱ्यो यहाँनिर, यो पनि भयो। अब छ तल झऱ्यो, छ तल झरेको चाहिँ त, कोत भनेको फुल। अब हामी यो सिङ्गल स छ, सिङ्गल स को यहाँनिर लेखिदिइसके। खोत भनेको स्थान यहाँ पनि छ, ओ स तल झरेको त, ओत भनेको कपडा। त्यसै गरी डबल समा जाउँ, तलतिर डबल स झऱ्यो, इत भन्ने अर्थ लाग्छ। अनि त्यसपछि the plus आ दा, यसलाई चाहिँ हुनुपर्ने इत अनि दा, इत दा हो। यहाँ लेख्दाखेरि के लेखेको छ, इत्ता लेखेको छ। यो फेरि एउटा अलिकति यो भन्दा पनि फरक अर्को एउटा उच्चारण विधि छ, हामी पढ्नेछौँ। त्यसले गर्दा चाहिँ यो इत्ता हुन पुगेको, राइट चाहिँ यो ठिक छ। अहिले तपाईँहरूले बुझ्नु भएन भने इद्दा भन्दा नि हुन्छ, तर चाहिँ खास ओरिजिनल इत्ता नै हुन्छ, जसको अर्थ हुनु भनेको हो। ओके, त्यस्तै गरी केही अब फेरि रिपिट भइहाल्यो यहाँनिर। कु थ तल झरेको त, फेरि आयो थको बारेमा। कुद भनेको अन्त्य है, कुद भनेको अन्त्य। एकपटक फेरि हेरौँ, त्यसपछि तलतिर जाउँला। खोत तत्काल, फात बारी, नात दिन, कोत फुल, ओत कपडा, इत्ता हुनु, कुत अन्त्य। ओके, अब हामी अलि तलतिर हेरौँ। फ प्लस इ फी स तल झरेको थ, फित भनेको काहीँ हो। फ प्लस इ फी ज तल झरेको नि त, फित भनेको ऋण। फ प्लस इ फी छ तल झरेको त, फित भनेको किरण हो। हेर्नु त, यो सबैको उच्चारण के छ, फित नै छ, तर यता अर्थ के छ, फरक हुन्छ। त्यो भएर सबै यस्तो हुन्न, कुनै कुनै हुन्छ। म जुन जुन कन्फ्युज भएका सबै लेखिदिन्छु, त्यो कारणले तपाईँलाई धेरै सजिलो होला पछि भनेर है। अब यो सरले यति त इक्जाम्पलमा लेख्यो, अझै कति होला यस्तो भन्ने लाग्छ होला, तर मैले चाहिँ प्राय गाह्रो चिजहरू, उस्तै चिजहरू होइन, यो एकैपटक इक्जाम्पलमै सकिदिएको हुन्छु। जस्तै कि मिक्स भए लेख्दा न प्लस ए ने, the plus आ दा ने दा होइन, अनि त्यसै गरी चाहिँ स प्लस ए से, the plus आ दा से दा, स प्लस ए से, स the plus आ दा, यो पनि सेदा, यो पनि सेदा, मेदा होइन, यिनीहरूको मैले एकैपटक लेखिदिएको हुन्छु, जसले चाहिँ के के अर्थ दिन्छ भनेर अब त्यो चाहिँ तपाईँहरूलाई बेसिकबाटै पढ्नुभयो भने सजिलो होला है। ओके, खाफेद भनेको चाहिँ कार्पेट। अब अलिकति तलतिर हामी फेरि जाउँ। यो ह तल जाँदा हको हेर्नुहोस् है साथीहरू, यो 7 नम्बरमा ह तल जाँदा हको उच्चारण गर्नु पर्दैन। ह चाहिँ के हुन्छ त भन्दा साइलेन्ट हुन्छ है। हको उच्चारण गर्नु पर्दैन, ह चाहिँ के हुन्छ, साइलेन्ट हुन्छ। न प्लस ओ नो, छ प्लस इ छि, the plus आ दा, नो छि दा। तर यहाँनिर तल त ह छ, यो हको उच्चारणै गर्नु परेन, नो छिदा। उसो भए नलेख्दै नि हुन्छ भन्नु होला, फेरि त्यस्तो भएपछि मिस्टेक हुन्छ है, लेख्न चाहिँ पर्यो नो छिदा। ओके, त्यस्तै न प्लस आ ना आ जु दा, यहाँनिर ह छ, ह भए पनि उच्चारण भएन, ना आ जुदा नै हुने भयो। त्यस्तै गरी न अजुदा, न अजुदा भनेको राखिदिनु, ना आजुदा भनेको जन्म दिनु। मिनिङहरू याद गर्दै पढ्दै गर्नु होला।
छोआहादा भनेको मन पराउनु, साइदा भनेको थुप्रिनु है। साइदा भनेको थुप्रिनु, साइदा भनेको के छ त? थुप्रिनु भन्ने अर्थ लाग्छ। अब फेरि हामी यहाँनिर यो हेर्नुहोस् त, यो तीनवटा कन्सोनेन्ट चाहिँ तल जाँदैन भनेको छ, यसलाई हेरौँ है। जस्तै कि अब हाम्रो बाँकी रहेको भनेको यो त, प अनि च हो, यो तीनवटा चाहिँ तलै नै जान्न भनेपछि यसको इक्जाम्पल हुने कुरा पनि भएन। अब हामीले लगभग 19वटा कन्सोनेन्टमा 19वटा कन्सोनेन्ट नै लेखेर सकिसक्यौँ। एकपटक म तपाईँहरूलाई फेरि रिपिट गरिदिन्छु। यो एकपटक थप शब्दावली भनेको छ, यहाँनिर केही शब्दहरू छ। खोछु, खोछु भनेको खुर्सानी, खुदु, खुदु भनेको पार्टी। सो यो तपाईँहरूलाई मिनिङ पढ्नको लागि राखिदिएको है। यो अहिलेसम्म पढेका सबै नियमहरू यही भित्र छ। अनि त्यस्तै गरी खउल, खौल भनेको एना, खाबाङ, खाबाङ झोला, खाजोक, खाजोक भनेको परिवार, नामसङ, नामसङ भनेको पुरुष, यसङ, यसङ भनेको महिला, छेक, छेक भनेको किताब। ओके, त्यस्तै गरी यो मिनिङ चाहिँ स्क्रिनसट गर्दै राख्दै गर्नु होला, काम लाग्छ तपाईँहरूलाई, एक्स्ट्रा मिनिङहरू हो। खोङछेक, खोङछेक हेर्नुहोस् त, खोङछेक, खोङछेक भनेको कपी, यन्जाङ, यन्जाङ भनेको थप अथवा अतिरिक्त, खुन्मु, खुन्मु भनेको ड्युटी, हिउगा, हिउगा बिदा, हिउइल, हिउइल मिन्स बिदाको दिन। ओके, त्यस्तै गरी थोगु, थोगु भनेको औजार है। यो मिनिङहरू चाहिँ याद गर्नुहोला। ओके, यहाँनिर अब तपाईँहरूलाई अहिलेसम्म सर एकपटक हेरौँ। यहाँ मैले 19वटा कन्सोनेन्ट लेखेको छु। यो चाहिँ व्यञ्जनबाट अनि शब्दको अगाडि आउँदा, शब्दको बिचमा आउँदा, शब्दको तल जाँदा भनेको छ। यो ग भन्ने कन्सोनेन्ट अगाडि आयो भने ख हुन्छ, अनि त्यस्तै गरी बिचमा आउँदा यसको ग उच्चारण हुन्छ भने कतिपय अवस्थामा क पनि हुन्छ, त्यो ठोक्किँदा भन्ने हुन्छ। त्यो ठोक्किँदा भनेको हामी केही समय पछि पढ्नेछौँ, अहिलेलाई ग भनेर बुझ्नु होला। न भन्ने कन्सोनेन्ट यो चाहिँ शब्दको अगाडि आउँदा पनि न हुन्छ, बिचमा आउँदा पनि न, तल झर्दा पनि न, यो कहीँ पनि परिवर्तन हुँदैन। द भन्ने कन्सोनेन्ट अगाडि आउँदा थ हुन्छ, बिचमा आउँदा द र कतिपय अवस्थामा त पनि हुन्छ भने तल झर्दा चाहिँ त हुन्छ। र भन्ने कन्सोनेन्ट अगाडि हुँदा र पनि हुन्छ, ल पनि हुन्छ भने बिचमा आउँदा पनि र र ल दुवै हुन्छ। त्यसै गरी तलतिर जाँदाखेरि चाहिँ ल उच्चारण गरिन्छ। म कन्सोनेन्ट अगाडि आउँदा म, बिचमा पनि म अनि तल पनि म है। अनि त्यस्तै गरी ब भन्ने कन्सोनेन्ट अगाडि आउँदा फ, बिचमा आउँदा ब पनि हुन्छ, प पनि हुन्छ भने तल झर्दा प नै हुन्छ। स भन्ने कन्सोनेन्ट अगाडि स, बिचमा स, तल झर्दा चाहिँ त उच्चारण गरिन्छ। यो अ भन्ने चाहिँ यो अगाडि पनि र बिचमा पनि यसको केही उच्चारण हुन्न, जुन भवेलसँग आयो त्यही नै हुन्छ भने तल झर्दा म उच्चारण गरिन्छ। यो अहिले हामीले पढेको कुरालाई म तपाईँहरूलाई सर्लक्क सबै कुराहरू यसरी तालिका बनाएर बुझाइरहेको छु, त्यो चाहिँ हजुरहरूले बुझ्नु होला है। तालिकाद्वारा जुन कुरा मैले पढाइसकेँ, ज भन्ने कन्सोनेन्ट अगाडि आयो भने सरी छ भन्ने कन्सोनेन्ट अगाडि आउँदा छ, बिचमा पनि छ, तल झर्दा चाहिँ त हुन्छ। ख कन्सोनेन्ट अगाडि र बिचमा चाहिँ ख नै, तल झर्दा क हुन्छ। थ चाहिँ अगाडि र बिचमा थ, तल झर्दा त हुन्छ। थ चाहिँ अगाडि र बिचमा फ, तल झर्दा प हुन्छ। ह चाहिँ अगाडि र बिचमा ह, तल झर्दा साइलेन्ट हुन्छ। त्यसै गरी क भनेको छ, क भनेको जुन स्थानमा भए पनि क नै हुन्छ। त्यसै गरी त को चाहिँ त उच्चारण हुन्छ अनि त हुन्छ, यो चाहिँ अगाडि र बिचमा भने तल यो जाँदैन। अनि त्यसै गरी प को चाहिँ अगाडि र बिचमा प, तल यो पनि जाँदैन। डबल स को बिचमा र अगाडि आउँदा स नै हुन्छ भने तल जाँदा त हुन्छ। अनि त्यसै गरी च भनेको अगाडि र बिचमा आउँदा च हुन्छ, यो पनि तल जाँदैन। यसलाई चाहिँ तपाईहरुले सर्लक्क हेरेर स्क्रिनसट लिन सक्नुहुन्छ है। यसरी यहाँसम्मको लिने अनि त्यस्तै यहाँसम्मको स्क्रिनसट लिएर मजाले घरमा आफ्नो नोट बनाएर पढ्नुहोला। यो केही पनि होइन, मैले त्यही अघिनको कुराहरूलाई सर्लक्क लेखिदिएको, यस पछाडि पनि छ धेरै कुराहरू, तर यो पनि खास त्यस्तो नयाँ कुरा यहाँ पनि केही छैन। त्यो अघि नै मैले जुन उच्चारण विधि पढाएको थिएँ त्यही कुरालाई फेरि पनि रिपिट गरेको छ। जस्तै कि यो ग भन्ने कन्सोनेन्ट अगाडि बिचमा तल हुँदा हुने फरक उच्चारण भनेर यो अगाडि हुँदा गला ख भनियो, खिथा भन्यो, खिथा भनेको गिटार। त्यस्तै गरी यो ग अगाडि आउँदा र बिचमा आउँदा हेर्नुहोस् त, अगाडि आउँदा ख, बिचमा आउँदा ग भयो। खिगान, खिगान भनेको एउटा अवधि, समय अवधि हो। अब बिचमा आउँदा पनि ग। सोगे भनेको परिचय, सागो भनेको दुर्घटना, अनि यो तल झर्दा क भयो। मोक भनेको घाँटी, सोग भनेको भित्री अथवा भित्र भन्ने पनि हुन्छ। भनेको यहाँनिर अगाडि पनि बिचमा पनि तल पनि राखेर यो गलाई मैले के गरेको छु, यहाँनिर देखाउन खोजेको छु। पक्कै पनि बुझ्नुभयो होला। यसले तपाईँहरूलाई अतिरिक्त मिनिङ पनि पाउनु भयो मिनिङ पढ्नको लागि, र नियमलाई फेरि एकपटक तपाईँहरूले रिपिट गर्न पाउनुभयो। त्यसै गरी यहाँनिर न कन्सोनेन्टको बारेमा हेर्नु होला। नलाई पनि त्यस्तै नोदोङजा अगाडि आयो, नोदोङजा भनेको श्रमिक। नानुदा बिचमा पनि अगाडि पनि आयो, नानुदा भनेको बाँड्नु। तल झऱ्यो सुन्स, तल झर्दा पनि न नै भयो, सुन्स भनेको क्रम। त्यस्तै गरी नानबाङ अथवा नानफाङ जे भने पनि हुन्छ, नानफान भने पनि नानफाङ भने पनि बाङ भने पनि तातो कोठा। यहाँनिर यसले तल झरेको कुरालाई आधा न नै भएर देखाएको छ। ओके, हामी त्यस्तै दमा जाउँ। दको अगाडि आउँदा थ भयो, थन्जिदा, पछाडि आउँदा द नै भयो है। यो पछाडि बिचमा भनेको एउटै हो। थन्जिदा भनेको फ्याँक्नु। थुदिय, थुदिय भनेको अन्तत। रादियो, रादियोलाई चाहिँ यसरी लादियो पनि भनिन्छ है, लादियो, लादियो भनेको रेडियो। अनि त्यस्तै गरी फाच्छिम भनेको झुन्डियो अक्षर, आधा अक्षर। फिदियो भनेको भिडियो। अनि त्यस्तै गरी थोङसा भनेको क्रिया। ओके, थुरिदा भनेको दिनु। यहाँनिर यही कुरालाई कतिपय अवस्थामा तल झारेको छ, बिचमा छ, अगाडि छ। यो पढिसकेको कुराको थप मिनिङहरू पनि तपाईँहरूलाई यसरी चाहिँ उपलब्ध गरायो भने अझै चाहिँ तपाईँहरूलाई बढी पढाइमा चाहिँ के होला, तीव्र अथवा चाहिँ तपाईँहरूको पढाइ अझै राम्रो होला हैन। त्यस्तै गरी यहाँनिर र प्लस आ राम्यन, राम्यनलाई लाम्यन पनि भनिन्छ, लाम्यन अथवा राम्यन, तर प्राय चाहिँ लाम्यन भन्ने उच्चारण आउँछ। चाउ चाउ। रेमोनलाई लेमोन अथवा रेमोन कागती। सुसुरेओ, सुसुरेओ भनेको शुल्क, सेवा शुल्क। अनि फुल्दा भनेको खोल्नु। त्यस्तै गरी मल्दा भनेको टाढा हुनु। अब हामी अर्को ममा जाउँ। ममा मिनिङहरू नोट गर्दै जानु होला। मान्दुल्दा, मान्दुल्दा, मान्दुल्दा भनेको बनाउनु। मन्ज, मन्ज भनेको यहाँनिर यो मन्ज, सरी मन्जी, यसलाई तपाईँहरूले उ गर्नु होला। मन्ज भनेको धुलो नभएर सबैभन्दा पहिला भन्ने अर्थ लाग्छ। अनि अर्को मिनिङ पनि याद गर्नु होला, मन्जी, मन्जी भनेको चाहिँ धुलो है। यसलाई चाहिँ मिस्टेक भएको छ टाइपिङ, सच्याउनु होला। ओके, त्यस्तै गरी अर्को छ खाम भनेको हलुवा भेद। खाम भनेको हलुवा भेद, तल मलाई झार्यो। अनि यस्तै बिचमा हुँदा छिमा भनेको स्कर्ट। अनि त्यस्तै यो चाहिँ फाछिममा हुँदा म उम मोम भनेको स्वर वर्ण। अब हामी यो बमा जाउँ, तलतिर बमा हेर्नु होला। बलाई चाहिँ फान्दुसी अगाडि आयो फ भयो, फान्दुसी अनिवार्य। त्यसरी फाङ बप, यो चाहिँ फा अगाडि आयो, ब बिचमा आयो, यो प तल झऱ्यो, एउटै मिनिङले सबै अर्थ। फाङ बप भनेको तरिका, फी हे भनेको तुलनामा भन्ने हुन्छ, फिबिम फाप अथवा फिबिम बाप जे भने पनि हो, यो चाहिँ मिश्रित भात भन्ने हुन्छ। यो सको हेरौँ त्यस्तै गरी अब हामी सको सिमदा भनेको, ओके यहाँनिर सिमदा, यो पनि टाइपिङ मिस्टेक रहेछ है त, यसलाई सच्याउनु होला। सिमदा भनेको रोप्नु, सिमदा भनेको रोप्नु। त्यस्तै सुसेमी भनेको भाँडा माझ्ने जाली, फिसुत भनेको उस्तै, अरू ठिक छ, यो चाहिँ सच्याउने है, दुईवटा चाहिँ टाइपिङ मिस्टेक रहेछ। सिमदा भनेको रोप्नु, सुसेमी भनेको भाँडा माझ्ने जाल हो, त्यस्तै फिसुत भनेको उस्तै। यो तीनवटा मिनिङ सबाट आउने। त्यस्तै गरी अब हामी अबाट जाउँ अलिकति तलतिर। यो अगाडि आयो केही पनि उच्चारण हुन्न, यो या हो, या नै हुन्छ, यो स नभए पनि या नै हो, ए सरी यो जिरो नभए पनि, तर जिरो चाहिँ पुरा गर्नको लागि चाहियो।
या तल झऱ्यो ङ हुन्छ, याङ, याङ भनेको भेडा। त्यस्तै गरी योङबप प्रयोग गर्ने तरिका। अनि त्यसै फाङसिक, फाङसिक भनेको सूत्र अथवा तरिका। अब हामी अलिकति तलतिर जलाई हेरौँ। यो छङबो भनेको छ, छङ अनि बो जानकारी। फिजा, फिजा भनेको भिसा। त्यसै गरी नाछाम, छामलाई चाम लेखिएको छ, यो चाहिँ अलि हामी पछि पढ्छौँ यसको उच्चारण विधि। छाम, नाचाम है त, जाम लेख्न पर्ने, नाचजाम होइन, तर चाम लेखियो नि त, नाचाम। नाचाम भनेको चाहिँ दिउँसोको सुताई भन्ने अर्थ लाग्छ। यो मिनिङ चाहिँ तपाईँहरूले सबै कपीमा नोट गर्दै राख्ने। छको हेर्नुहोस् त्यस्तै गरी। ओके, यहाँनिर छ छुइमी, छुइमी भनेको रुचि। फुछिदा, फुछिदा भनेको पठाउनु। त्यस्तै गरी म्यत भनेको कति। त्यसै अब यो खसँग छ अब यहाँ खसँग खेदा भनेको खन्नु अथवा खोस्रनु, ख्यदा भनेको अन गर्नु, फु अग भनेको भान्सा कोठा। यो अगाडि आउँदा, बिचमा आउँदा, तल झर्दा यसरी यहाँनिर राखिएको छ। यहाँनिर थको हेर्नु होला, थको थे अ नादा, थे अ नादा भनेको जन्मनु, मिथ फेरि बिचमा आयो, मिथ, मिथ भनेको मिटर, फेरि तल झऱ्यो मित भनेको तल, मित भनेको तल है त। ओके, त्यस्तै गरी अब हामी अर्कोमा जाउँ फमा। फ र हको एकैपटक हेरौँ है त। फ्योजी भनेको चिन्ह अथवा सङ्केत भन्ने पनि हुन्छ। फाफ्यन भनेको टुक्रा, यो छिप भनेको पराल, तल फ फाछिममा फ झुन्डेको छ, छिप भनेको पराल। त्यसै गरी हको हेर्नुहोस्, अगाडि बिचमा हुँदा अथवा तल झर्दा चाहिँ यो साइलेन्ट नै हुने हो। होएसा कम्पनी, थहादा थप गर्नु अथवा थप्नु जोड्नु, सा आ जुदा थुपारिदिनु, तलको ह चाहिँ उच्चारण भएन। ओके, अझै अरू पनि छन् यहाँनिर, हामी सरसर्ती हेर्दै जाउँ। यो तपाईँहरूलाई रिपिट गरेको हो, त्यो भएर म चाहिँ सरसर्ती भनिदिँदै गएको छु है त। काल्दा भनेको चाहिँ बिछाउनु, काक्ता भनेको घटाउनु, खाकाई भनेको नजिक, खाकाई भनेको के छ नजिक हुन्छ। त्यसै गरी स डबल सलाई हेर्नु होला, साल भनेको चावल, फिसादा महँगो हुनु, इत्ता भनेको हुनु। ओके, त्यसै गरी लास्टमा छ यो त प च, यिनीहरू अगाडि बिचमा फरक हुँदैनन्, तल यिनीहरू जाँदैनन्। अब माथि पनि लेखेको तुङ तुङ भनेको मोटो, पुरी भनेको जरा, चा जाङ म्याङ, हेर्नुहोस् त चा जाङ म्याङ, चाजाङ म्याङ भनेको चाहिँ नुडल्स भन्ने अर्थ लाग्छ। अनि त्यसै पाजिदा भनेको छुट्नु अथवा फस्नु भन्ने अर्थ लाग्छ है त। पाजिदा भनेको छुट्नु अथवा फस्नु भन्ने अर्थ लाग्छ। यो चाहिँ अहिले मैले तपाईँहरूलाई अगाडि जुन कुराहरू पढाएको थिएँ त्यही कुराहरूलाई चाहिँ के गरेको छ त भने रिपिट गरेर बनाइएको हो। यो कुराहरू चाहिँ स्क्रिनसट लिनु होला। पक्कै पनि आजलाई हामी यति गरौँ र अर्को नेक्स्ट फेरि हामी अर्को दिनमा फाछिमको पढिसकेका छौँ। अब फेरि हामी क्रस हुने विधिहरू पढ्छौँ अथवा फाछिमको अक्षरलाई माथि लगेर जोड्ने कुराहरू छ। डबल फाछिम छ, डबल फाछिम आयो भने दुईवटा कन्सोनेन्ट तल आयो भने त्यसलाई कसरी उच्चारण गर्ने भनेर चाहिँ हामी हेर्नेछौँ। यतिन्जेल पक्कै पनि तपाईँहरूले हेर्नुभयो, तपाईँहरूलाई कुनै डाउट लागेको छ भने चाहिँ पक्कै पनि यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र यो नम्बरमा फोन गरेर पनि तपाईँहरूले धेरै कुरा बुझ्न सक्नुहुनेछ। हाम्रो क्लासको बारेमा पनि यो नम्बरमा कल गरेर जानकारी लिन सक्नुहुनेछ। आजको लागि म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी चाहिँ बिदा हुन्छु। नमस्ते।